नमस्कार सबैलाई। आज फेरि हजुरको समक्षमा यो लाइभ भिडियो कन्फरेन्स मार्फत जोड्न गइरहेको छु। सर्वप्रथम जो जतिजना पनि अहिले यो कोभिड-19को पेसेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूको लागि फास्ट रिकभरीको लागि प्रार्थना गर्दछु। हजुरहरूको स्वास्थ्यमा सुधार आओस् भन्ने प्रार्थना राख्दै आजको मेरो यो भिडियो कन्फरेन्सलाई चाहिँ म अघि बढाउन गइरहेको छु। हिजो बेलुका मैले हजुरको समक्षमा जति पनि हाम्रो यो ट्याक्सी ड्राइभरहरू छ, ट्याक्सी गाडी कुदाउने छ, उहाँलाई चाहिँ किन चाहिँ पर्मिट ग्रान्ट नगरेको, हिजोसम्म चाहिँ किन ग्रान्ट नगरेको थियो भन्दाखेरि चाहिँ जहाँसम्म मलाई लाग्छ, एउटा सोसियल डिस्टेन्स मेन्टेन गर्नुको निम्ति र एउटा हाइजेनिक मेन्टेन गर्नुको निम्ति चाहिँ उहाँलाई चाहिँ पर्मिट नदिएको जस्तो मलाई लाग्छ। र हिजो बेलुकी मात्रै 7 बजी एउटा गभर्मेन्ट अफ सिक्किमबाट नोटिफिकेसन के जारी गर्यो भन्दाखेरि चाहिँ तपाईँको यो प्राइभेट गाडी जति पनि उहाँलाई चाहिँ एउटा रिल्याक्सेसन दिएको थियो, त्यो प्राइभेट गाडीको रिल्याक्सेसनलाई क्यान्सल गरेर जति पनि ट्याक्सी गाडीहरू छ, अड र इभेन गरेर चलाउने एउटा प्रक्रिया बनाएको छ। र यो किन सिक्किम गभर्मेन्टले डेली नोटिफिकेसन किन चेन्ज गरिरहेछ? हिजो अस्तिसम्म प्राइभेट गाडीको थियो र आज उतादेखि 6 तारिकदेखि उता फेरि यो ट्याक्सी गाडीहरूको छ। र यो दिन डेली नोटिफिकेसन किन चेन्ज गरिरहेछ भनेर सबैलाई यो जान्नु इच्छा लागिरहेछ। कतिले भनिरहेछ कि सिक्किम सरकारको डिसिसन चाहिँ लिनु नसकेको कारणले गर्दाखेरि यो दिनैपछि यो नोटिफिकेसन चेन्ज भइरहेछ भन्ने खाले कुराहरू आइरहेछ। र यसमा चाहिँ मेरो आफ्नो पर्सनल लेभलको तर्फबाट चाहिँ म यसमा तपाईँहरूलाई एक दुईवटा कुरा राख्न चाहन्छु। हिजो आज किन नोटिफिकेसन चेन्ज भइरहेको छ भन्ने कुरामा एकमा त मलाई के लाग्छ भन्दाखेरि हेर्नुहोस्, एज पर the situations, जस्तो कुरा आउँछ, जस्तो समस्या आउँछ, त्यसलाई ट्याकल गर्नुको लागि हामीले नोटिफिकेसन चेन्ज गर्नु एकदम जरुरी नै छ। एउटा नर्मल एउटा उदाहरण दिन चाहन्छु, एउटा पर्सनल एउटा मानिसको जिन्दगीलाई हेरेर एउटा उदाहरण के दिन चाहन्छु भन्दाखेरि, तपाईँ हामी पनि बाहिर घाम लाग्दैछ कि पानी पर्दैछ कि हावा चल्दैछ कि, त्यो अनुसारै हामी आफूलाई तयार गरेर बाहिर जाने गर्छु भनेपछि सिक्किम सरकारले पनि यस जस्तो सिचुएसन आउँछ, कस्तो कस्तो स्टेप लिनुपर्ने हो, कस्तो स्ट्राटेजी लिनुपर्ने हो भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर चाहिँ यो नोटिफिकेसन्स चेन्ज गरिँदैछ। यो होइन कि सिक्किम सरकार कमजोर छ भनेर होइन, सिक्किम सरकार चाहिँ जनताको हितमा बनाएको सरकार हो। किनकि चालक मोर्चा हाम्रो दाजुभाइहरूले चाहिँ के कुरा राख्नु भएको थियो भन्दाखेरि यो समयमा हामीले 1-2 रुपियाँ कमाउनु पाए भए पनि धेरै हुने थियो भन्ने खाले जुन चाहिँ एउटा रिक्वेस्ट चढाएको थियो, त्यो रिक्वेस्ट मुताबिक ल त्यसो भए ठिकै छ, ल तपाईँले पनि गर्नुहोस् न भन्नुको लागि चाहिँ यो ट्याक्सी ड्राइभरहरूलाई चाहिँ यो रिल्याक्सेसन दिएको हो। यो किन भन्दाखेरि चाहिँ सिक्किम सरकार चाहिँ जनताको हितमा बनिएको सरकार, जनताको इच्छा के छ, जनतालाई के चाहिएको छ, जनताको लागि यो समयमा जरुरतमन्द के गर्नु सक्छ भन्नुको निम्ति चाहिँ यो नोटिफिकेसन जारी गरिएको हो। र यो जब नोटिफिकेसन जारी भयो, भइसकेपछि अब विशेष गरी हाम्रो चालक मोर्चा गुरुजीहरूलाई चाहिँ एक दुईवटा मनको आफ्नो विचार र एक दुईवटा सजेसन पनि यहाँ यो लाइभ भिडियो कन्फरेन्स मार्फत राख्न चाहन्छु। तपाईँले पर्मिट पाउनुभयो, अब तपाईँको जिम्मेवारी के बनिन्छ? जस्तो कि जब यो कोभिड-19को कुरा थिएन, त्यतिखेर तपाईँहरू अब गान्तोकदेखि, एउटा उदाहरण, गान्तोकदेखि तपाईँ देउराली, देउरालीदेखि तादोङ, तादोङदेखि तपाईँ रानीपुल जानुहुन्थ्यो, त्यतिखेर कसैको केही पनि रोकथाम थिएन। तर अब चाहिँ तपाईँले आफ्नो गाडीमा ड्राइभरसँग तपाईँ तिनजना प्यासेन्जर तपाईँ लिनु सक्नुहुन्छ, एकजना तपाईँको साइडमा र पछाडिपट्टि दुईजना एक एकपट्टि खिड्कीमा बसेर तपाईँ लानु सक्नुहुन्छ। र त्यसले गर्दाखेरि चाहिँ तपाईँले पहिलाको जस्तो तपाईँले भाडा उठाउनु नपाउला। र त्यसै कारण चाहिँ तपाईँले अब पहिला जुन तरिकाले तपाईँ गान्तोकदेखि देउराली, देउरालीदेखि तादोङ, रानीपुल भएर जानुहुन्थ्यो, त्यो तपाईँले नगरिदिएर जसलाई जरुरतमन्द छ ट्याक्सीको, तपाईँलाई सम्पर्क गरेर, तपाईँलाई फोन गरेर तपाईँ रिजर्भ जानु सक्नुहुन्छ। र यो तरिकाले तपाईँले गयो भने चाहिँ जुन तपाईँको भाडा उठ्नुपर्ने हुन्छ, तेल उठ्नुपर्ने हुन्छ, तपाईँले त्यो तरिकाले उठाउनु सक्नुहुन्छ। कृपया, कृपया, कृपया तपाईँले चाहिँ एक एकजना प्यासेन्जर उठाएर तपाईँले डबल भाडा चाहिँ नगरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु। र तपाईँले फेरि यो डबल भाडा उठाएर पब्लिकलाई तपाईँले हेरेसमेन्ट दिनुभयो भने चाहिँ फेरि गलत रिपोर्ट, त्यो रिपोर्ट माथि पुगिसकेपछि त्यहाँदेखि फेरि यो तपाईँको जुन चाहिँ तपाईँले रिल्याक्सेसन पाएको छ, त्यो रिल्याक्सेसन फेरि तपाईँकोबाट क्यान्सल हुनु सक्नेछ। त्यसै कारण जुन चाहिँ एउटा गाइडलाइन्स जारी गरेको छ तपाईँहरूलाई, तपाईँले कृपया गरेर त्यसलाई फलो गरिदिने, तपाईँले यसको फाइदा उठाएर प्यासेन्जरकोबाट डबल पैसा लिने। हेर्नुहोस्, हामीले त तिनजना प्यासेन्जर मात्रै बोक्नु पाउँदैछ, पहिला तपाईँले 20 रुपियाँ भाडा दिन्थ्यो, अब 40 रुपियाँ दिनुहोस् भन्ने खाले काम नगरिदिनुहोस्। किन भन्दाखेरि यो चाहिँ स्पेसली तपाईँलाई जहाँ जहाँ तपाईँ रिजर्भ जानुपर्ने हुन्छ, त्यतिखेर तपाईँले पर्मिट ननिकालिकन तपाईँ रिजर्भ जानुहुन्छ, सक्नुहुन्छ भन्नुको लागि दिएको हो। र एउटा सिक्किमेली जनताहरूलाई पनि एउटा गुजारिस गर्न चाहन्छु, हेर्नुहोस्, यत्रो 40 दिन भइसक्यो, 40 दिनसम्म पनि हामी लकडाउनलाई फलो गरिरहेछ र हामीलाई कुनै पनि रिल्याक्सेसन नहुँदाखेरि पनि हामीले लकडाउनलाई अति नै राम्रो तरिकाले फलो गरेको कारणले गर्दाखेरि अहिलेसम्म सिक्किम सुरक्षित छ। हाम्रो माननीय मुख्यमन्त्री साहबले पनि भनिरहनु भएको छ, सिक्किमको डिसिप्लिन, सिक्किमको मानिसहरूको डिसिप्लिनको कारणले गर्दाखेरि सिक्किम अहिलेसम्म सुरक्षित छ। र त्यसरी नै यो डिसिप्लिनलाई फलो गर्दै जुन चाहिँ तपाईँहरूलाई अलिक रिल्याक्सेसन दिएको छ, ट्याक्सी चलाउनु दिएको छ, त्यसलाई तपाईँले गलत उपयोग नगरेर, त्यसको एडभान्टेज नलिएर चाहिँ तपाईँले जुन चाहिँ गाइडलाइन्स तयार गरेको छ, त्यो अनुसार तपाईँले आफ्नो जिन्दगीमा यसको फेसिलिटी तपाईँले लिनुहोस् भन्ने गर्न चाहन्छु। र सँगसँगै जति पनि हाम्रो स्ट्यान्डर्ड सिक्किमिस दाजुभाइ दिदीबहिनीहरू बाहिर हुनुहुन्छ है, उहाँले हामीलाई रात दिन मेसेज पठाइरहनु भएको छ, हेर्नुहोस् सर, हामी अहिले यहाँनिर दिल्लीमा सुरक्षित छौँ र हामी दिल्लीदेखि हामी सिक्किम आउनु सक्दैनौँ, किन भन्दाखेरि बाटोमा आउँदाखेरि सायद हामीलाई पनि इन्फेक्सन हुनसक्छ र सँगसँगै हाम्रो परिवारलाई पनि इन्फेक्सन हुनसक्छ र त्यसै कारण चाहिँ हामी चाहिँ नआउने, तर हामी चाहिँ यतै दिल्लीमै बस्ने, तामिलनाडुमै बस्ने, केरलामै बस्ने, छत्तिसगढमा बस्ने उहाँले सोच राखिसक्नु भएको छ र उहाँलाई पनि धन्यवाद दिँदै र जो जो पनि आउन चाहनुहुन्छ, यो तपाईँको चोइस तपाईँको आफ्नो माथि हो। तपाईँलाई आउनु लागि सिक्किम सरकार तयार छ, तपाईँलाई ल्याउनु लागि तयार छ, सबै कोसिसहरू, बन्दोबस्तहरू मिलाइसकेको छ सिक्किम सरकारको तर्फबाट। र अब जो जतिजना पनि फर्केर आउन चाहनुहुँदैछ है, हामीलाई पनि थाहा छ, तपाईँले पनि आफ्नो घरमा आउन चाहनुहुन्छ, परिवारसँग तपाईँ बस्न चाहनुहुन्छ, परिवारको माया लागिरहेछ र सिक्किममा हुने आमा बाउलाई पनि आफ्नो छोराछोरीको माया लागिरहेछ। तर यो समयमा चाहिँ हामीले के सोच्नुपर्ने छ भन्दाखेरि आफ्नो लागि मात्रै नभएर आफ्नो परिवारको लागि सोचेर, आफ्नो सिक्किमको लागि सोचेर, किनकि हेर्नुहोस्, अहिलेसम्म सिक्किम सुरक्षित छ र तपाईँले आउनु बित्तिकै तपाईँले बिमारी ल्याउँछ भन्ने खाले पनि छैन। तर अविवश इनकेस एक्सिडेन्टली काहीँ तपाईँ के कन्ट्याक्ट हुनुभयो भने चाहिँ जुन चाहिँ अहिलेसम्म सिक्किम सुरक्षित छ, त्यो सायद नहोला। र यसै कारण यो समयमा चाहिँ हाम्रो सबै जतिजना पनि सिक्किम स्ट्यान्डर्डहरू हुन्छ, बाहिर बस्नुहुन्छ, उहाँहरूको हामीलाई ठुलो सहयोगको जरुरत छ भन्दै अन्तमा अब मेरो लाइभ भिडियो कन्फरेन्सलाई म यहाँ राख्न चाहन्छु। र अन्तमा यो पनि भन्न चाहन्छु कि जुन चाहिँ यो नोटिफिकेसन सिक्किम सरकारको तर्फबाट जारी गरेको छ, यो नोटिफिकेसन भोलि पनि सायद तपाईँको चेन्ज हुन सक्ला। र किन चेन्ज हुन सक्छ भन्दाखेरि चाहिँ एज पर मैले भनिरहेको छु, एज पर the situations, जे जे प्रब्लमहरू आउँछ त्यसलाई ट्याकल गर्नुको लागि फेरि भोलि नयाँ नोटिफिकेसन निकाल्नु पर्यो, फेरि पर्सि नयाँ निकाल्नु पर्ला। तर यो होइन कि नोटिफिकेसन निकाल्दै जाँदाखेरि पब्लिकहरूले पनि यो ध्यानमा राखिदिनुहोस्, यो तपाईँहरूकै सुविधाको लागि, तपाईँहरूकै निम्तिको लागि चाहिँ यो नोटिफिकेसन्स चेन्ज गरिँदैछ। र यही भन्न चाहन्छु, यो जुन चाहिँ कोभिड-19 अहिले विश्वभरि नै हाहाकार मचाइरहेछ, यो हाहाकारमा कोही पनि एक्सपिरियन्स छैन, न हामी सिक्किम, न इन्डिया, न वर्ल्ड, न युएसको प्रेसिडेन्ट, कोही पनि एक्सपिरियन्स छैन, सबै सिकिरहेको छ। र यो सिकमा कसैको गल्ती हुनसक्ला, कसैको सही हुनसक्ला, यसमा पब्लिकको सपोर्ट एकदमै जरुरी छ। र मलाई पूर्ण पनि विश्वास छ कि हाम्रो सिक्किमको जनताहरूले हाम्रो माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूको जुन चाहिँ एउटा अगुवाईमा जुन चाहिँ उहाँले डाइरेक्सन दिइरहनु भएको छ, त्यसमा तपाईँले सपोर्ट दिनुहुन्छ, मलाई पूर्ण विश्वास छ। र अन्तमा हेर्नुहोस्, हाम्रो सिक्किमले जनताहरू, जुन चाहिँ अहिले बिमारीको महामारीमा हामी गुज्रिरहेका छौँ, हामी यसलाई अवश्य नै हामी जितेर आउँछौँ। We will win the battle, but the thing is that हामीले एक अर्कालाई सहयोग दिनुपर्ने र सिक्किम सरकारको निर्णयलाई हामीले फलो गर्नुपर्ने एकदमै जरुरी छ। र यति भन्दै हजुरहरूको समक्ष बिदा माग्न चाहन्छु। जय हिन्द, जय सिक्किमे जनता, जय सिक्किम क्रान्तिकारी मोर्चा।